एकदम राम्रो छ नि, यो कुरो त एकदमै राम्रो हो। यसमा कुनै पनि कसैलाई पनि चित्त दुखाउनु पर्ने कुरा छैन। यो कुरोमा चाहिँ एकदम राम्रो हो। कोरिडोर बाटो खोल्नुपर्छ भन्ने कुराहरू एकदम राम्रो हो। अब पहिले बनाएको घरहरू जाने उहाँहरूलाई नराम्रो पर्नु स्वाभाविकै हो।
खोलाको नर्मली चाहिँ खोला जुन एउटा प्राकृतिक हिसाबले जुन हिसाबले बहाव आफ्नो लिनु पर्ने पाउनु पर्ने हुन्छ, त्यसलाई ढाकछोप गर्न पाइँदैन, त्यसलाई खुला राख्नुपर्छ। अब कपनमा पनि त्यस्तै भयो। अहिले चाहिँ त्यो चाहिँ नि पोहोर डुबानमा हुन्थ्यो वरिपरि भने अलिअलि समाधान भएको देखिया छ। जबकि योपालि धेरै पानी पर्यो, यहाँ पनि त्यस्तै भयो, पानी धेरै पर्यो, खोला थुनियो, खोला दायाँ बायाँ पस्यो, यहाँ वरिपरि धेरै घरहरू डुबानमा परे।
वास्तवमा खोला छोपिनु राम्रो थिएन र पहिला जे जे भए पनि अहिले चाहिँ खोलालाई छोपेका खोलालाई त्यसलाई ओपन गर्ने काम भइरहेको।
दर्शकबिन, स्थानीयले नचाहँदा नचाहँदै पनि शक्ति र पावरको भरमा छोपिएको खोला काठमाडौँ महानगरले यति बेला धमाधम उत्खनन गर्दैछ। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 13 र वडा नम्बर 14 को सिमाना सोल्टीमोड नजिकै मनमती खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ। यहाँका स्थानीयहरूले नचाहँदा नचाहँदै खोला छोपियो। खोला छोपिएपछि आसपासका घरहरू डुबान हुन थाले। स्थानीयहरू आत्तिए, हार गुहार गरे, निकै ठाउँमा न्याय खोज्दै गए, तर न्याय पाएनन्। विगत 2 वर्ष यता काठमाडौँ महानगरले नयाँ नेतृत्व पाए लगत्तै हामीले सोचे जस्तो हाम्रो सपना पुरा गर्ने मेयर पाएका छौँ, त्यो पनि मेयर बालेन शाह भनेर जनताहरू निकै खुसी छन्।
मलाई त अब भनौँ न, अब पहिला बाटोमा हामी हिँड्दाखेरि कालीमाटी पहिला कस्तो थियो, फोहोर कस्तो थियो, के कस्तो थियो होइन, जता जता हेर्नु अब बालेनले कस्तो राम्रो बनाएको छ, जहाँ गयो पनि एकदम आनन्द बाटो हिँड्दाखेरि।
डेभलपमेन्ट वर्कहरू त धेरै भएको छ नि, हामीले देखिरहेकै छौँ। पेटीदेखि लिएर सबैतिर डेभलपमेन्ट वर्क भएको छ।
यहाँ मुनिबाट पनि तपाईँको चाहिँ त्यो ठुलो ठुलो रुख बिरुवा चाहिँ त्यहाँ छ भने तपाईँ यहाँले यसले पानी छेक्ने भयो नि त।
यहाँ नि हो चाहिँ रहेछ पुल,
यो खोलेपछि त चाहिँ केही छ भने निकाल्न पाइयो, त्यो हिसाबले पनि अब त्यो खोल्न जरुरी जस्तो।
देखिँदैन।
हामी यति बेला मनमती खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ। विगत लामो समयदेखि छोपिएको यो खोला यति बेला काठमाडौँ महानगरपालिकाले बुलडोजर सहित यहाँ आएर खोलिरहेको दृश्य देखाइरहेका छौँ। सँगै यहाँका स्थानीयहरूसँग यहाँको यथार्थ के हो त यो बुझ्ने प्रयास गरेका छौँ।
दिदी नमस्ते, टाढैबाट आउनुभयो?
नमस्ते नमस्ते, म काम गरेर हो।
यो क्षेत्रमा धेरै डुबान हुन्छ भन्ने सुन्यौँ, के छ यहाँ बाढीले चाहिँ धेरै सताएको छ हो तपाईँहरूलाई?
हजुर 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 हो
यो अहिले चाहिँ अब काठमाडौँ महानगरले के गर्दैछ यहाँ थाहा पाउनुभयो?
हजुर, थाहा पायो। बालेन दाइले एकदम राम्रो गर्नुभयो, यही खुसी छु हामीलाई, एकदम एकदम खुसी छु।
भर्खरै डुबान भएको थियो अरे यो टोल बस्तीमा चाहिँ।
हजुर हजुर, यो असारको कति कति पऱ्यो खै, त्यो त अब कति कति पऱ्यो होइन, हामी पनि थाहा भएन। 1 बजीभित्र त्यस्तो भयो, हामीलाई पनि थाहा भएन। हामीलाई एकै नासो खोला आएपछि त हामी भागाभाग भयो, अनि हामीले के गर्नु कसो गर्नु भयो। एक म 25 वर्ष भयो।
कति वर्ष भयो यो एरियामा बस्नु? 25 वर्ष भयो है।
हजुर,
प्रत्येक वर्ष डुबान हुन्छ यता?
प्रत्येक वर्ष भन्नाले हाम्रो रुममा त पहिला पर्दैन थियो, डुबान चाहिँ पर्थ्यो, यसपालि पर्यो।
यसपालि चाहिँ उर्लेरै आयो जस्तो है।
ए हजुर हजुर, ए मेन गेट खोल्ने बित्तिकै हुतुत आइहाल्यो, भागाभाग, के गर्नु।
सबै सामानहरू सबै भिज्यो, बिग्रियो,
भिज्यो, आधी खेर भयो आधी रोयो, त्यही हो।
यो बस्ती नै डुब्थ्यो दिदी
डुब्थ्यो डुब्थ्यो, बिचरा पारीबाट त्यो वाल साल भगाएर है, गाडी साडी कहाँ कहाँ पुऱ्यायो, बाइक कहाँ पुऱ्यायो, यसपालि एकदम डुबानमा पऱ्यो हो।
है। यो त खोलामाथि फेरि यहाँ त सिमेन्टीको निकै मजबुत ढलान रहेछ है।
हजुर हजुर हो हो, ढलान छ हेर्नु त, यस्तो त यो अगाडि गऱ्यो हो, तर हामी आउनेभन्दा अगाडि थियो यो ढलान, पछि होइन, यो अगाडि गरेको ढलान हो यो।
यो तपाईँले थाहा पाउँदा थाहा पाउँदै यहाँ ढलान गरे हो। अब यो त ढलान त काठमाडौँ महानगरले डोजर चलाउँदैछ अरे यहाँ।
हजुर हजुर हो, खुसी लाग्यो मलाई एकदम। अब त डुबाउनु हुँदैन कि जस्तो लाग्यो हामीलाई।
ए हजुर हजुर,
हजुर, अब बालेन दाइले एकदम राम्रो गर्यो, जे गर्यो। हजुर ल,
विगतको वर्षहरूमा यो वर्ष विगतको वर्षहरूमा भन्दा यो वर्ष धेरै भेला आयो।
हजुर धेरै धेरै
अब यो खोलेपछि चाहिँ जे होस् डुब्दैन भन्ने छ,
त्यति चाहिँ त्यतिमा चाहिँ छु, अब डुब्दैन होला जस्तो लाग्छ है।
त्यस्तो लाग्छ।
हजुर हजुर, अब यो खोलेपछि अलिकति ठुलो भयो नि त।
खोला चाहिँ कत्रो थियो तपाईँहरूले थाहा पाएदेखि?
थाहा भएदेखि त खोला त अब बाटोसम्म चाहिँ आउँथ्यो, अलिकति माथि माथि चढ्थ्यो, यसपालि त एकदमै आयो क्या, एकदमै सबको डुबानमै हो यसपालि त।
के चाहिँ मुख्य कारण लाग्छ तपाईँलाई यस्तो खोलाहरू घरभित्र पस्नु, बस्तीमा पस्नु?
अब त्यही त हो नि, अब दुःखै लाग्छ होइन खोला पस्दा।
होइन, यो खोला पस्ने कारण चाहिँ के कारणले पसे जस्तो लाग्छ?
अब के कारणले भन्दा यही पुल अब सबैले त्यही होइन, खोला मिच्ने खोला छोप्ने त्यस्तै त होला नि होइन।
खोला मिच्ने, खोला छोप्ने गरे भन्छन्।
मेरो घर त यहाँ होइन, मेरो त्रिशुली हो नगर।
घर चाहिँ कहाँ तपाईँ? ए, यहाँ चाहिँ कति वर्षदेखि बस्नु भएको छ?
म 25 वर्ष भयो यहाँ बसेको।
25 वर्ष।
हजुर 25 वर्ष भयो।
ए ओहो,
अब 25 वर्ष भयो यहाँ बसेको। अब म काममा गएर आएको। त्यही।
बालेन दाई भन्दै हुनुहुन्छ, सुन्नु भएको छ है नाम?
हजुर सुनेको छु नि, अब गीत पनि बालेन दाईकै बजाएको छ होइन, जे पनि बालेन दाईले गरे यस्तो गरे भनेर सुनिरहेको छु नि।
सुन्नु मात्रै भएको छ कि काम चाहिँ कस्तो छ उहाँको?
उहाँको काम मलाई चाहिँ एकदम राम्रो लागेछ।
तपाईँलाई राम्रो लागेको छ?
हजुर राम्रो लाग्यो
त्यो राम्रो मध्ये चाहिँ कुनै एउटा काम?
मलाई त। अब भनौँ न, अब पहिला बाटोमा हामी हिँड्दाखेरि कालीमाटी पहिला कस्तो थियो, फोहोर कस्तो थियो, के कस्तो थियो होइन, जता जता हेर्नु अब बालेनले कस्तो राम्रो बनाएको छ, जहाँ गयो पनि एकदम आनन्द बाटो हिँड्दाखेरि त्यो लाग्छ।
होइन, बालेनलाई त ट्यापे झ्यापे भन्छन्, यति बेला विभिन्न आरोपहरू लाएको छन्,
होइन लायो हो, लाउनेले लायो होला होइन, खै अब नबुझ्नेले गर्यो कि होइन।
किन त्यस्तो गरे होला?
हाम्रो लागि चाहिँ एकदम राम्रो छ ल, एकदम।
काठमाडौँ त्यसो भए सफाचट हुँदैछ।
एकदम हाम्रो काठमाडौँ सफा छ ल, पहिलाभन्दा कति सफा कति सफा नि। बाटोमा हिँड्दा फोहोर गनाउँथ्यो, हिँड्नु नसक्थ्यो, अहिले कति हटायो, कस्तो राम्रो भएको छ नि त।
यो खोलामाथि त मन्दिर पनि रहेछ दिदी फेरि यहाँ।
मन्दिर छ, ए यहाँ मन्दिर हो, मन्दिर बनाएको छ हो।
उयो यो कहिले बनायो थाहा छ तपाईँलाई?
त्यो मलाई त्यो पनि थाहा भएन, पहिला नै होला, थाहा भएन मलाई।
पहिला नै होला है। ओहो,
हजुर पहिला नै बनायो होला, त्यही होला।
उसो भए बालेन शाहको काम निकै राम्रो छ।
मलाई मेरो लागि चाहिँ राम्रो लागेको छ एकदम। मेरो घर जहाँ भए पनि होइन, यति गरेकोमा चाहिँ राम्रो छ। बाटो सफा, अब पुतली सडकतिर जानु दायाँ बायाँ फुल रोपेर कति दामी कस्तो राम्रो बनाएको छ, त्यही खुसी लाग्छ।
होइन, मेयर 25 वर्ष भयो काठमाडौँमा बसिरहनु भएको छ, काठमाडौँको इतिहास थाहा छ तपाईँलाई होइन?
हजुर हजुर
25 वर्षमा अरू पनि त मेयरहरू भएको थिए, बालेन चाहिँ किन यसरी उदाइरहेछन्, के लाग्छ?
मलाई त त्यही त हुनु त पहिला नेताहरू कति थियो होला होइन, त्यो नेताहरूले दया बाया कहीँ हेरेन, उनीहरूको ऊ मात्रै भयो। तर आफ्नो स्वार्थ पुऱ्याएपछि जेसै गर्छन् तर बालेनले एकदम राम्रो गरेछ।
स्वार्थ, आफ्नो स्वार्थ मात्रै पुरा गर्न थाल्यो
बालेन दाई त सधैँ सधैँ नै हाम्रो लागि भोट दिएर पनि जित्नै पर्छ क्या।
है? बालेन तपाईँको भाइ होला नि बालेन।
बालेन दाई आयो नि एकदम राम्रो। मेरो भाइ नै होला, भाइ नै होला होइन।
उसो भए अब अहिलेसम्मको सम्झिन लायक नेता भनेर चिन्दा चाहिँ अथवा नाम लिँदा चाहिँ बालेन नै हुन्।
हजुर बालेन नै हो मेरो लागि त।
अब यति मजाले बालेन शाहको तारिफ गर्नुभयो, फेरि तपाईँलाई त गाली गर्लान्, झोले भन्लान् फेरि।
भन्ला मान्छेले भन्ला नि होइन, यो त कहाँ गएर यस्तो बोलेछ भन्ला।
के छ उहाँलाई सल्लाह सुझाव के छ काठमाडौँ महानगरको टिमलाई, बालेन शाहलाई?
अब सल्लाह सुझाव के गर्नु होइन, आफूले त अहिलेसम्म बालेन सर भन्नु मात्रै अहिलेसम्म मैले देखेको पनि छैन। हामी त त्यो फोटोमा फेसबुकमा हेर्ने उसमा हेर्ने मात्रै हो, भेट त भएको छैन, त्यही हो।
हजुर हजुर, के छ उहाँलाई शुभकामना, सल्लाह सुझाव?
एकदम अब त्यही त नि, अब राम्रो काम गर्यो, शुभकामना त यही त हो नि, योभन्दा कति दिनु होइन।
के हेर्न आउनुभयो तपाईँहरू?
त्यो बाहिर डोजरहरू आएको छ, यहाँ के रहेछ भनेर हामी हेरौँ भनेर आएको।
ए हजुर हजुर,
यहाँ पुल भत्काउने भन्ने सुन्नमा आएको छ, अनि के हो कसो भने एकछिन हेर्न आएको हामी चाहिँ।
ए हजुर हजुर, यहीँ बस्नुहुन्छ तपाईँहरू? घर कहाँ तपाईँ?
हामी स्थानीय, यहाँको स्थानीय चाहिँ होइन, हाम्रो चाहिँ अफिस हो, हामी यहीँ बस्ने चाहिँ होइन।
ए यहीँ। डोजर देख्नु बित्तिकै अब तपाईँहरूलाई हेर्नु।
होइन, बाहिर एकदमै भिडभाड छ त्यता चाहिँ, त्यो भएर।
ए हजुर, ए बाहिर है
हजुर, के हाम्रो अन the way पर्दैन, अनि के हो भने एकछिन हेर्न आएको हामी चाहिँ।
हेर्नुभयो यहाँ के रहेछ?
हजुर, त्यही यहाँ पुल रहेछ, त्यो भत्काउने ऊ गरिरहेको रहेछ।
यहाँ यो पुल हो त,
हजुर रहेछ, हामीले पनि अहिले मात्रै थाहा पायौँ।
खोला छोपेको भन्छ नि त यो त।
त्यही खोला छोपेको सुन्नमा चाहिँ पुल भनेर आएको के ऊ भएको थियो, तर खोला चाहिँ छोपेको रहेछ, पुल चाहिँ होइन रहेछ।
अहिले त ल हेर्नु त कति मजाले बोल्नु भएको छ। अहिले काठमाडौँ महानगरको नेतृत्व पनि युवा नेतृत्व भन्दैछन् जनताहरूले, हेर्नुभयो होला कस्तो छ, कस्तो लागिरहेछ?
अब अहिले त तपाईँहरूले देखिरहनु छ डेभलपमेन्टहरू भइरहेको छ, एकदम राम्रो छ। अब कसैले समर्थन कसैले विरोध त जनाइरहनु भएको छ, तर ओभरअल चाहिँ राम्रो हो। त्यो चाहिँ
हजुर, कस्तो उहाँको कामहरू कस्तो छ मेरो बालेन शाहको?
डेभलपमेन्ट वर्कहरू भइरहेको छ, एकदम राम्रो।
हो,
हजुर, सबैतिर डेभलपमेन्ट छ, राम्रो छ त्यो चाहिँ। अब पहिलाको कम्पेयरमा पनि हामीले अब काठमाडौँ सरसफाइ त्यो सबै देखिरहेको हो त्यो चाहिँ।
त्यो तपाईँलाई
अब हाम्रै घर वरपर पनि राम्रो छ, डेभलपमेन्ट भएको छ, एकदम राम्रो।
फिल भएकै छ?
हजुर, भएको छ, भएको छ, त्यो त छ।
अनि अहिले अब काठमाडौँ महानगरको डोजर भन्नु बित्तिकै अफिस छोडेर काम छोडेर यहाँ हेर्न आउनुभयो
हजुर, माथि एकदमै भिडभाड छ, त्यो भएर पनि हामी किन त्यो महानगर कर्मचारीहरू पनि धेरैजना हुनुहुन्छ, एकचोटि हेर्न आएको चाहिँ हो।
है।
हजुर, अब सबैतिर डेभलपमेन्ट गरिरहनु भएको छ, यहाँ पनि के भएको रहेछ भनेर एकचोटि जानकारी लिन चाहिँ आएको हो हामी चाहिँ।
के अनि यस्तो अब तपाईँहरूले सबै जनताहरूले राम्रो छ भन्दै गर्दा पनि किन विरोध गरिरहेछन्? यति बेला बालेनको हरेक कामहरूमा चाहिँ बाधा अर्चनाहरू रोकिरहेका छन्।
होइन, अब सबै काममा प्लस माइनस त भइहाल्छ, कसैले चित्त बुझ्ने कसैले चित्त नबुझ्ने त त्यो त भइ नै हाल्छ। अब कसैको समर्थन होला कसैको समर्थन नहोला, त्यो त ह्युमन नेचर नै हो, त्यो सबैको, त्यो त त्यस्तै नै हो।
हजुर, खास किन रिसाउनु भयो तपाईँ?
यो झारमा यो सबै यो उस्तो त्यो नलकटो झार छ नि, त्यो जस्तो छ यहाँ।
हिजोदेखि रिसाइराख्नु भएको छ। हजुर हजुर।
अनि
होइन, तपाईँले संरक्षण गरेर बस्नु भएको रहेछ, राम्रोसँग बस्नु भएको रहेछ होइन, तर तपाईँ हिजोदेखि रिसाइराख्नु भएको छ, के हो तपाईँको भनाइमा, के हो, किन रिसाउनु भयो भन्ने कुरो नि?
बस अब यो फुटेपछि त हामीले त सबैले राम्रो भने गरेको, यो फुटेपछि त हामीले त मलाई मात्रै होइन नि, तपाईँहरूले बुझ्नुहुन्न भाइहरू, होइन?
हजुर हो,
सबैको लागि गर्ने नि। घर त मेरो छ नि, मेरो स्वार्थको लागि बनाएको होइन, तपाईँहरू भन्नु न।
हजुर हजुर। अनि यहाँको स्थानीयहरूले यहाँ,
स्थानीयले यो भन्ने मान्छे यहाँको होइन, ओ त्यहाँ बाफल उठाउको मान्छेको भन्नु आएको छैन।
हजुर, कसले भने त यहाँ? यहाँकोले भन्नुभएको छैन?
एकजना र दुईजना छ, यहाँको मान्छेले भनेको छैन
अनि यहाँ विरोध गर्न पनि आएन, तपाईँ मात्रै गराउँदै हुनुहुन्छ, खास के हो?
विरोध। अब विरोध गर्ने मान्छे को बोल्छ, को बोल्छ?
हजुर। अनि यहाँको जनताहरू नै
बोल्न विरोध गरे पनि भन्ने उनीहरू आए पनि डर लाग्छ नि मान्छेले भन्नलाई, बुझ्ने कुरा गर्नलाई।
हो, किन डराउने र? बालेन समातेर थुन्ने होइन महानगरले, ओलीले जस्तो।
मैले छुने त होइन, यहाँको छिमेकीले टार्गेट गर्छ, ए मेरो मान्छे उतापट्टि लगाएको त टार्गेट गर्छ।
ए ए हजुर।
अनि कसले बोल्छ? अन्त म त यहाँको बस्ने, म त यहीँको मान्छे, म त जे गरे पनि जसले गरे पनि म त जेल जान पनि तयार छु।
अब हजुर तपाईँ ओहो, भनेपछि यहाँ भत्काउन दिनुहुन्न तपाईँ?
कति समयदेखि संरक्षण गर्नुभएको छ?
समस्या छ।
दिजु, यहाँ भत्काउन दिनुहुन्न त्यसो भने तपाईँ?
हजुर, फर्काउँछु भने फर्काउँछु, म के गर्दैन। यो बोल्यो भने के भन्यो भने मैले तयार छु, ल लैजाउनु तपाईँहरू। कसले हिजोले नराम्रो बोल्यो भने तपाईँले त राम्रो बोल्ने राख्दैन, नराम्रो बोल्ने राख्छ।
हजुर, होइन लाने होइन हो, हजुर।
हिजो पनि लिएको छ र
होइन, तपाईँको राम्रो आउँछ, सबै सबै आउँछ नि। हामीले त राम्रो नराम्रो तपाईँको कुरा, तपाईँ यहाँ यत्रो संरक्षण गरेर बस्नु भएको छ, तपाईँको कुरा नराखेर कसको राख्ने त हामीले?
भन्नै मिल्दैन नि।
यो चाहिँ यो फुल राख्नलाई यो हामी त मेरो मेहनत परेको छ नि यो फुलहरू राख्नलाई, हो कि होइन?
हो हो हो। अनि यहाँबाट महानगर प्रहरीलाई फर्काइदिनु पऱ्यो तपाईँले त भन्ने गुनासो आयो, के हो खास कुरो?
कहिले
अघि त्यहाँ टोइलेट गर्न पनि दिनु भएन भन्ने।
अब यही भर्काउन आउने भने किन टोइलेट गर्ने भने भन्नुहोस् न। यो राख्नुपर्छ, यो भर्काउनु हुँदैन भने हुन्छ। मैले सबैको लागि सधैँ यो ढोका खोल्छ, मन्दिरमा फ्री छ सबैले।
हजुर हजुर, हजुर हजुर।
यो ढोका खोलिराखेको छ नि, पानी राखेर छ, ऊ त्यो मेरो त्यहाँ यहाँ पानी खोलिराखेको छ।
अनि खुल्लै छ पनि भन्नुहुन्छ, अनि फेरि आउन पनि दिनु।
अनि यो भर्काउन आएपछि जाऊ भनेको नि मलाई।
ए, भत्काउन आएपछि।
अनि
अनि यहाँ त डुबान भयो भनेर साराले चाहिँ यहाँ निवेदन हालेपछि आएको भन्छ।
ए होइन, यो डुबाउन आयो भने अहिले मात्रै डुबाएको होइन भाइ, हामी मेरो त
अनि सधैँ डुबेर बसिराख्ने कि नडुबी बस्ने त राम्रो भएर?
यसले गरेर होइन भाइ, यो मान्छेले बुढा मान्छे नै पचेर नै भनेछ।
ए
यहाँको मान्छे एकजना छ त मेरो दाइ, त्यसले त्यहीँ जन्मेर कति वर्ष भएन, 84 गऱ्यो भने दुईचोटि हुन लाग्यो, त्यसले नै नराम्रो बोल्यो क्या। अब बेमान गरेपछि औषधि छ, औषधि हुँदैन नि।
हजुर। तर यसरी खोलालाई पनि आफ्नो तरिकाले जसरी सुन्नु न दिजु,
अनि त्यसले बुझेको मान्छेले नै यो थाहै छैन भन्यो। मैले पछि आएको मान्छेले नै मैले थाहा छ यहाँसम्म डुबेको म, यो नभएको बेला नि
हो, अनि तपाईँ नै डुब्नु भएर रहेछ त। अब यो बनाएपछि तपाईँ डुब्नुहुन्न, राम्रो हुन्छ भनेर बनाउन खोजे होला नि महानगरले।
हुँदैन। पछि तपाईँले पनि यसै लिन आउनु पाओस्,
हो
हो
के हुन्छ कस्तो हुन्छ यहाँ ठाउँमा।
हो।
यो 50 वर्ष मेरो म बिहा गरेको थिएन, म पहिला 45 वर्षमा बिहा गरेको, 50 वर्षमा यो माथि चाहिँ हामी आउनेसम्म पानी पर्छ।
अनि कपनतिर त खोला खोलेर राम्रो भयो त त्यो मान्छे।
यो यसले गरेको होइन।
ए होइन, भनेपछि कपनतिर त खोलेर राम्रो भयो त, मान्छे बगाउने ठाउँहरू चाहिँ अहिले चिरिच्याट्ट भयो त। त्यस्तो नबनाउने यहाँनिर
के भयो, के बनायो त्यहाँ कपन्डल?
कपनमा अनि दायाँ बायाँ ढल हालेर मजाले बनाएको छ,
अनि त्यहाँ सामाकुसी के भयो त?
त्यहाँ बनाउँदैछ। अनि आजको भोलि हुन्छ त, यहाँ भत्काउने बित्तिकै हुन्छ त?
होइन, त्यो बनाउँदै भिगाराउँदै गर्ने आन
यहाँ नेताहरूले आज 70 वर्षसम्म त केही गरेन भने तपाईँ आज भोलि के भयो के भयो भनेर भन्न मिल्छ त दिजु? तपाईँ बुझ्ने मान्छे हो नि, तपाईँ समाजसेवी मान्छे हो नि।
70 वर्ष भने भोलि म पनि के हुन्छ किन कसले गर्नु बिगार्ने त यो नेताहरूको काम त हो नि। के बनाएको छ नेताहरूले काम हो नि त।
नेताहरूले बिगारे हुन् सबै। ए
बाउले बिगारे पनि छोराहरू त त्यस्तै हुन्छ नि, बाउ राम्रो भएर छोरा राम्रो हुन्छ।
अनि अहिले चाहिँ
अहिले आएको त्यो नयाँहरू कुर्सी नबसेसम्म म राम्रो गर्छु भन्दा एउटा दुइटा काम गर्छ, पछि त्यही ताल हो सबै।
अनि त्यही बिगारेकोहरूलाई बनाऊ भन्दाखेरि महानगरको किन विरोध गर्नुभएको छ तपाईँले?
कसले कहाँ विरोध गरेको?
यहाँ खोला भत्काउँदाखेरि त तपाईँ त हिजो त पुरै उफ्रिँदै हुन्थ्यो नि बुरुक बुरुक।
अब बनाउनु त अब राम्रो गर्नु भने पनि यहाँ त कसले पनि समस्या छैन के, यहाँ
ए हजुर,
ए छैन छैन, तपाईँको समर्थनै हो।
छैन नि।
ए अनि
कसले समस्या छैन यहाँ।
कति समयदेखि संरक्षण गर्नुभएको छ यो मन्दिरको यो?
15-16 वर्ष भइसक्यो यहाँ।
16 वर्षदेखि। अनि यत्रो तपाईँले आफूले गरेको त माया लाग्छ नि होइन?
अनि
ए साथी माया लाग्छ।
माया लाग्दैन त
अनि साथीहरूले पो गडबड लेखे क्या, विरोध गर्दै आयो दिदी भनेका छन्, के भनेका छन्,
होइन भने।
हो हो
के हो? तपाईँलाई त विरोधी बनाइदिनु भयो, तपाईँलाई विरोधी बनाइदिनु भयो नि।
त्यो आउने मान्छेले भन्छ भन्छ भन्छ, तपाईँले पनि आउँछ, तपाईँले मात्रै यो मिडियालाई तपाईँले पनि विरोध आउँछ, तपाईँलाई मात्रै राम्रो भन्छ त,
हजुर हजुर।
हो हो हो
तपाईँहरूको पनि शत्रु छ।
भनेपछि
पछि देख्छ, पछि आउनु पछाडि देख्छ कसले अगाडि माथि आहा भनेर तपाईँलाई नमस्ते गर्छ, त्यो पछाडि त आउँछ नि, सुराज घटना आउँछ, हो कि होइन?
हो, भनेपछि अब दिजु हामी मन्दिरमा बसिरहेको छौँ होइन दिजु? दिजु सुन्नुहोस् न, हामी मन्दिरमा बसेका छौँ, भगवान्को ठाउँमा छौँ। अहिले यो काम हो।
म झुट बोल्दैन, यो झुट भनेर म झुट बोल्दैन,
देउताको कसम खाएर भन्नुहुन्छ तपाईँ?
कसम खाएको छ, म बोल्दैन झुट।
त्यसो भने बालेन शाहले मानवहरूले काम कस्तो गरेको छ, राम्रो छ कि छैन ठ्याक्कै भन्नु त दिजु?
राम्रोले राम्रै भन्छ, नराम्रोले नराम्रै भन्छ।
हो, तपाईँले चाहिँ के लाग्छ त देउताको देउता छोएर भन्नु?
यो ठाउँमा बालेनले पनि बुझाउन आउनुपर्छ,
हो
हो
कस्तो छ, कुन ठाउँमा के गरेको, कसले समस्या छैन, कसले समस्या भएर किन यो भनेर बुझेर फुटाउन आउनुपर्छ।
हजुर
यो कान त्यो कागले लग्यो भनेर त्यो यो फुटाउन आउँदैन।
उसो भए बालेन यहाँ आएदेखि छोड्न तयार हुनुहुन्छ
होइन।
त्यसले बुझ्नुपर्छ नि,
तपाईँ?
अनि वडा अध्यक्षज्यूहरू त आउनु भएको छ त।
फुटाउनु हुन्छ हुँदैन।
हो हो हो
यो ठाउँमा मान्छेले समस्या परेको छैन कि छैन, कसरी भएको यो
हजुर, वडा अध्यक्षज्यूहरू त आउनु भएको छ त दिजु। दिजु वडा अध्यक्षहरूले त साइन गरिसक्नुभयो, आउनु भएको छ त, बुझ्नु भएको छ त, तपाईँसँग कुरा भएको छैन?
खै गरेको छैन, छैन।
छैन। खास चाहिँ कसले पुरेको हो पुर्ने बेला ऊ बेला दिजु?
के फुरेको?
यो खोला नि, खोलामाथि बनाएको छ नि उ त्यहाँ ढल ऊहरू
अब यहाँ यो हामीलाई अब एउटा दुइटा अरूको त शत्रु हुँदैन, हामी मिल्यो भने त अरूहरू भइहाल्छ नि।
अनि मिल्नु नि त तपाईँहरू सबै मिल्नु भएको छ।
मिलेछ मिलेछ, त्यो नमिल्नेहरूले त भनिहाल्छ नि।
खै तपाईँ मात्रै देख्नु भएको छ त्यहाँ।
तपाईँले भन्ने त राम्रो भन्ने मान्छेले त्यो तपाईँले मिलेर राखेको छैन, राम्रोले लिएछ
ए राम्रो पनि ल्याएछ,
होइन। राम्रोले दिने मान्छेले त्यो मिजेले दिएको छैन। हिजो बोल्ने बेला नराम्रो भनेर दिएछ,
हो
नराम्रो मात्रै दियो,
हामीले पनि बुझेछ
हो हो
तर तपाईँको विरोध होइन, तपाईँको समर्थन रहेछ त, राम्रो बनाउनु भएको छ होइन?
समर्थ। अब यो बिगारेपछि नराम्रो होस् होइन, यहाँ छेउछेउमा बाटो बनाइदेऊ होइन,
हो हो ल हेर्नुहोस् कति राम्रो कुरा
राम्रो होस्।
राम्रो होस्।
हो हो
ओहो, कुरो मिल्यो नि त अहिले, यत्रो राम्रो राम्रो गरोस् भनेर भन्दाखेरि अनि
यो भर्कापछि राम्रो भएर जाऊ न, भर्कार मात्रै हुँदैन,
हो
हो
पछि मान्छे केही नहोस् यहाँ,
हो
हो
हामीलाई पनि के समस्या नहोस् त्यो गरौँ।
हो हो
हो कालीमाटीबाट फर्काएर यो बाटो फर्काएर आएर आँखा लागेर ताकेर हुँदैन,
हो हो
सबै भत्काउनु पर्यो।
ऊ त्यहाँ फर्केर आऊ।
हो हो
कालीमाटीबाट।
योभन्दा न पहिला तल खोला छेउमा घर बनाएर छ, छेपाइरहेछ, त्यहाँदेखि फर्केर आएर हामीले रोक्दैन नि। ए हो कि होइन भन्दा
हो हो हो
हो हो
ऊ माथिबाट खोला छेउमा घर बनाएको छ, त्यो फर्केर आउनुपर्छ नि। एकैचोटि यहाँ फर्केर आँखा लागेपछि हामीले चित्त दुखाउँदैन नि त, हुन्छ।
ए चित्त दुख्यो हो। अनि कतिले
आक्रोशमा केही कुरा
दायाँ बायाँ सबैको लिएपछि तपाईँको लियो मेरो लियो लिनु हुँदैन भनेर हुँदैन, सबैको लिएपछि हुन्छ नि।
हजुर
यसपालि
यो खास कसको पालामा पुरिएको थियो खोला चाहिँ दिजु? यो
के कसको पालो यो?
कुन मेयरको पालो?
मेयर को थिए त्यति बेला?
मेरो को भाइकै तिहारले हेरेर विद्यासुन्दर भाइकै तिहार त भाइकै तिहारले ल्याएर हेर्न आएको, यो एकदम राम्रो छ।
होइन भाइ, विद्या सुन्दर हो कि केशव? ए
अब यो मन्दिरमा शिलालेख चाहिँ विद्यासुन्दरको छ फेरि। हो, उहाँकै पालोमा हो?
उनीहरूले ल्याएर मैले उद्घाटन गरेको।
ए उहाँकै हो, उहाँकै पालोमा हो यो चाहिँ।
पालको छ। अनि त्यही भाइकै तिहार आएर अनि एकजनाको अघि लिएको,
अनि ऊ बेला चाहिँ आएर बनाउने, फेरि अहिले भत्काउनु पर्ने।
उनीहरूले सबैले नि ठिक छ राम्रो छ भनेर गएको। हामी त्यस्तो गरेको न, हामी ज्ञानदेव स्कुलमा छ होइन, धेरैहरू पनि स्कुल हामीले ससुरालाई राखेको त ज्ञानदेव स्कुल हाम्रो जग्गा हो,
हो हो
ए उहाँहरूले
थाहा होइन भने त्यहाँ मेरो ससुरको नाउँ छ,
हो, छ छ छ, प्रमाणै छ नि त होइन दिजु?
प्रमाण छ,
अनि भगवान्को चाहिँ नि शरणमा आएर झुट बोल्ने त कुरै हुन्न दिदीले होइन?
बोल्नु हुँदैन। यो त हाम्रो बेटीले मलाई लाग्यो होइन, सबैले बुढाबुढी पूजा गर्न आउँछ, कहाँ जाउँ कहाँ जाउँ भयो भन्यो भने के बालनले ठाउँ दियो नि, यो ल यो झोटा बस्ने भने ठाउँ दियो,
हो होइन, त्यो हुन्छ व्यवस्था, यतिकै त फाल्नुहुन्न नि, व्यवस्था हुन्छ नि गर्नु।
व्यवस्था गरिदियो। यो एकैचोटि आएर फर्काएर भन्दा तपाईँहरूले यो गरेको भन्दा ठाउँ भन,
अनि उहाँले काम चाहिँ कस्तो गर्नुभएको छ दिजु? अलिकति उहाँको कामहरू त सबैले आइ गरेको छ, कस्तो छ तपाईँले नडाँटी भन्दाखेरि?
कुनै राम्रो छ कुनै राम्रो छैन। हाम्रो
राम्रो चाहिँ के नराम्रो चाहिँ के त्यो पनि भनिदिनु न दिजु।
नराम्रो के अरे हामीले त मैले त टिभी पनि हेर्दैन, मोबाइल पनि त्यस्तो चलाउँदैन म, मैले केही बुझ्दैन।
हो अनि राम्रो चाहिँ के छ ल? राम्रो चाहिँ के छ? के बुझेन?
हामीले अरूले बाल्ने राम्रो गर्यो भन्यो भने के राम्रो गर्यो, के राम्रो गर्यो भन्यो, कसले पनि यो बिगार्यो भन्यो।
अनि तपाईँले आफै भन्नुभयो त कुनै राम्रो छ कुनै नराम्रो भनेर, राम्रो के नराम्रो
अब कुन कुन ठाउँमा त मन्दिरमा सफा गरेको बनाएर ल्याएको त्यो राम्रो छ होइन, खोला।
हो?